हेलो एभ्रिवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज म फेरि तपाई सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु र नयाँ आइटम लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मसँग छ आज न्यू लुकको सन कन्ट्रोल सनस्क्रिन क्रिम, जसको SPF छ 30 अनि त्यसपछि यसमा चाहिँ PA triple plus, जसले तपाईको हाई UVA protection दिन्छ। अनि यसको कुरा गर्नु पर्दाखेरि यो एउटा 100 ml को प्याक वेल प्याकेजिङमा छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यसको चाहिँ रेट भन्नु पर्दाखेरि 480 रुपैयाँ नेपाली रेट छ। अनि यो मोइस्चराइजरको पनि काम गर्छ। अब हामी चाहिँ यसको विशेषताको बारेमा कुरा गर्नेछौँ र यसलाई कसरी प्रयोग गर्ने र आज हामी यसलाई कति नम्बर दिन्छौँ त भनेर कुरा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। न्यू लुकको हामीले धेरै आइटमहरू प्रयोग गरिरहेका छौँ र देखिरहेका पनि छौँ, जस्तै क्लिन्जिङहरू, मोइस्चराइजर क्रिमहरू, सनस्क्रिन क्रिमहरू अनि त्यसपछि तेलहरू। त्यस्तै नै आज हामीले एउटा क्रिम लिएर आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ न्यू लुकको हाइब्रिड सन कन्ट्रोल। अनि यसको विशेषताको बारेमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ SPF 30, यहाँ देख्न सक्नुहुन्छ SPF 30, जसले तपाईको फेसमा 93-94% जति घामबाट सुरक्षित गर्छ। अनि त्यसपछि यसको PA triple plus भनिसकेपछि यसले तपाईको हाई UVA protection दिन्छ। एन्टी सनट्यान भन्दै बित्तिकै तपाईको यसमा चाहिँ तपाईको छालाहरूलाई अथवा फेसलाई कालो नगराउने, नडराल्ने भन्ने हुन्छ, यसबाट यो बचाउँछ। अनि प्याराबेन फ्री है, प्याराबेन फ्री भनेको एउटा यस्तै केमिकल हो जो कस्मेटिक सामानहरूको लागि बनाउनका लागि युज हुन्छ। अनि यसमा चाहिँ एउटा विशेषता पनि छ, यो मोइस्चराइजर यसको लागि युज गर्नु पर्दैन। यो तपाई कहीँ कतै बाहिर जाँदै हुनुहुन्छ भने त्यसको 20 मिनेट, 15 देखि 20 मिनेट अघि लगाउनु होला, यसले चाहिँ राम्रो रिजल्ट दिन्छ। अनि यो मेड इन नेपाल प्रोडक्ट हो, यहाँ देख्न सक्नुहुन्छ प्राइड अफ नेपाल। अनि यसको बारेमा कुरा गर्नु पर्दाखेरि यसमा भिटामिन ई अनि specially for oily and sensitive skin है, जसको ओइली र सेन्सिटिभ स्किन छ त्यसको लागि स्पेसल्ली तोकेर बनेको यो सनस्क्रिन हो। यदि तपाईको ओइली र सेन्सिटिभ स्किन छ भने चाहिँ अलि बढी काम गर्छ तपाईको फेसलाई। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको टेक्स्चरको बारेमा कुरा गर्नेछौँ। यो भित्रदेखि कस्तो हुन्छ हल्का प्रयोग पनि गरेर देखाउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यो तपाईलाई खोलेर देखाइरहनेछु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हल्का मिल्की फर्ममा छ। यो चाहिँ म थोरै लगाएर देखाउँछु तपाईहरूलाई। Sunscreen specially for oily and sensitive skin भनेको छ है, मेरो चाहिँ नर्मल स्किन छ। अब हेरौँ त्यही पनि कस्तो युज हुन्छ। Specially for oily and sensitive skin, यदि तपाईको ओइली र सेन्सिटिभ स्किन छ भने चाहिँ तपाईले त्यस्तो स्किनले युज गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ जुन यहाँ लगाएको भएर है नसा फुल्यो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको स्किनमा राम्रोसँग एब्जर्ब गरिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईको स्किनहरू ओइलीलाई चाहिँ ओइल स्किन हुन्छ, त्यसको ओइलहरूलाई मार्ने काम गर्छ अथवा रिमुभ गर्ने काम गर्छ, बाहिर निस्किन नदिने। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ नर्मल स्किन नै हो, तर यो चाहिँ राम्रोसँग एब्जर्ब गरिसकेको छ लगाएको केही क्षणमै। स्पेसल्ली तपाईको ओइली र सेन्सिटिभ स्किन छ भने चाहिँ त्यस्तोले युज गर्नुहोला यो सनस्क्रिन। अब चाहिँ यसलाई रेटिङ दिने पालो। अब चाहिँ हामी यसको युज अनुसार अनि ग्राहकहरूको रिभ्यू अनुसार र हाम्रो पसलमा बिके अनुसार चाहिँ हामीले यसलाई 10मा कति नम्बर दिन्छौँ त भन्दाखेरि यसमा चाहिँ यो 10मा यसको 10मा 8 दिन्छौँ, किनभने यसको चाहिँ प्रयोगहरू राम्रो नै छ, तर स्पेसल्ली फर ओइली र सेन्सिटिभ स्किनको लागि मात्र तोकेर कम मात्रामा यसको माग हुने भएकाले हामीले चाहिँ ग्राहकहरूको रिभ्यू अनुसारले मात्र यसलाई नम्बर दिएका हौँ। यहाँ देख्न सक्नुहुन्छ 10मा चाहिँ 8 नम्बर। यदि तपाईले पनि यो युज गर्नु भएको छ भने कति नम्बर दिनुहुन्छ त, 10मा कति नम्बर दिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.